नेपालको संविधानको धारा 138 को उपधारा 1 बमोजिम सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन पेश गर्नुभएकोमा सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोग परिषदलाई म धन्यवाद दिन चाहन्छु। नेपालको न्याय सम्बन्धी अधिकार नेपालको संविधान, प्रचलित कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भन्ने संवैधानिक व्यवस्था रहेको सन्दर्भमा न्यायमा आम नागरिकको पहुँच सुनिश्चित गराई निष्पक्ष, छरितो, सहज एवं सर्वसुलभ ढङ्गले न्याय प्रदान गरी न्यायपालिकाप्रतिको जनआस्थामा अभिवृद्धि गर्ने कार्यमा सर्वोच्च अदालतको अर्जुनदृष्टि रहनुपर्छ भन्ने मलाई लाग्छ। न्यायको पुनित उद्देश्य हासिल गर्ने अभियानलाई सार्थक तुल्याउन सर्वोच्च अदालत लगायत सबै तहका अदालत एवं न्यायिक निकायले खेलेको भूमिकाको म प्रशंसा गर्छु र न्यायिक निष्पक्षता एवं प्रभावकारी न्याय सम्पादनका लागि आगामी दिनमा अझ सशक्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। न्यायपालिकाप्रतिको जनविश्वास अभिवृद्धि गर्ने एवं न्यायिक सुशासन कायम गर्ने कार्यमा न्यायपालिका परिवारलाई थप सफलता मिलोस् भनी शुभकामना दिन चाहन्छु। न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी न्याय विषयको सिफारिस गर्ने कार्यको लागि न्याय परिषदको र नेपालको संविधान बमोजिम अदालतहरूको स्थापना र अधिकार क्षेत्र व्यवस्थित गर्न तथा न्यायलाई छिटो, छरितो, सर्वसुलभ, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउन न्याय सेवा आयोगको गठन समेत गरेको सन्दर्भमा यी निकायलाई समेत नेपालको संविधान र प्रचलित कानुनले तोकेको बमोजिम जिम्मेवारी पूरा गर्न थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नेपालको संविधानले आत्मसात गरेको मूल्य र मान्यताको अधीनमा रही संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेटेर तयार गरिएका प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषय सम्बोधन हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मन्तव्य अन्त गर्दछु। धन्यवाद। जय नेपाल।